चाहिँ गोनोरिया भन्ने एक प्रकारको सरुवा यौन रोग हो। यो यौन रोग चाहिँ आफूलाई लागेको छ भनेर थाहा पाउन केही जटिल छैन। कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको 3-4 दिनदेखि 12-15 दिनसम्म बाक्लो खालको पहेँलो अथवा हरियो खालको गनाउने पदार्थ लिङ्ग अथवा योनिबाट बगेको छ भने यो चाहिँ गोनोरियाको एकदमै क्लासिकल सिम्टम्स हो। अन्य सिम्टम्समा चाहिँ पिसाब गर्दा पोल्ने, बारम्बार पिसाब फेर्न जान मन लागिरहने अथवा पुरुषलाई चाहिँ अन्डकोष दुख्ने, घाँटी दुख्ने यस्तो खालको समस्या चाहिँ पुरुषमा गोनोरिया लाग्यो भने देखिन्छ। त्यस्तै गरी महिलालाई चाहिँ विशेष गरी यो भइहाल्यो, पहेँलो खालको पदार्थहरू निस्किने, पिसाब पोल्ने, यो त भइ नै हाल्यो। त्यसबाहेक अन्य लक्षणहरू चाहिँ शारीरिक सम्बन्ध राख्दा पीडा हुने अथवा शारीरिक सम्बन्ध राख्दा योनिबाट चाहिँ रगत निस्किने अथवा महिनावारीको बिचबिचमा पनि रगतहरू गइरहने, महिनावारी अनियमित हुने यस्तो प्रकारको समस्या देखिन्छ। लक्षणले नै भन्न सकिन्छ कि गोनोरिया लागेको छ भनेर। तर यहाँनिर एउटा समस्या अथवा एउटा जटिलता के छ भने 70-80% महिलाहरूलाई नि गोनोरिया लागेको थाहै हुँदैन। इन्फेक्सन हुन्छ तर आफूलाई रोग लागेको छ भन्ने थाहा हुँदैन, एसिम्टोमेटिक हुन्छ कि। अब यस्तो अवस्थामा चाहिँ दुईवटा जटिलता हुनसक्छ। एउटा जटिलता चाहिँ के हुनसक्छ भने ती महिलाबाट अर्को स्वस्थ पुरुषसँग चाहिँ यदि शारीरिक सम्बन्ध भयो भने सर्न सक्छ, त्यो चाहिँ एउटा जटिलता हुनसक्छ। अर्को जटिलता भनेको चाहिँ त्यो इन्फेक्सन कहिलेकाहीँ माथि फैलिन सक्छ कि पाठेघरमा अथवा फेलोपियन ट्युब्समा फैलिन सक्छ। त्यसको लागि पनि रोग पत्ता लगाउन जरुरी छ। यस्तो अवस्थामा चाहिँ योनिबाट चाहिँ हामीले भजाइनल स्वाब भन्ने एउटा स्वाब एउटा टेस्ट गरिन्छ। त्यसको चाहिँ न्याट भन्ने nucleic acid amplification test, NAAT भन्ने टेस्ट गरिन्छ, जुन नेपालमा पनि उपलब्ध छ। त्यो जाँच गरेर चाहिँ गोनोरिया लागेको छ कि छैन भनेर महिलामा चाहिँ जाँच गरेर हेर्न पनि मिल्छ र उपचार पनि गर्न मिल्छ। पुरुषको हकमा चाहिँ खासै गोनोरियाको जाँच गरिरहन आवश्यक छैन, यो चाहिँ क्लिनिकल्ली नै लागेको छ भन्ने चाहिँ थाहा हुन्छ।